नमस्कार दर्शकवृन्द, र आजको यस कार्यक्रम सम्बन्धित म पलास लगायत हुनुहुन्छ क्यामेराम्यान सिद्धार्थ दुराल, यसरी नै सहसहयोगी छत्र बन्मे। र आज हामी डिसिसिएन हिमाली च्यानलका युनिट आइपुगेका छौँ माने भन्ज्याङ खेल मैदानमा, जहाँ football senior boys inter school senior boys football competition भइरहेको छ। र विशेष गरी आजको यस कम्पिटिसनको पछि होस्ट स्कुल हुनुहुन्छ सेन्ट मिलारेपा एकाडेमी। र सेन्ट मिलारेपा एकाडेमीको विषयमा भन्नुपर्दा 2003 सालमा यस स्कुलले आइसिएससीको एफिलिएसन प्राप्त गरेपछि 2003 सालदेखि नै धेरै धेरै पढाइको क्षेत्रमा यस स्कुलले धेरै नाम कमाइसकेको, धेरै अग्रज भइसकेको स्कुलले आफ्नो छात्राहरूलाई पढाइमा मात्र होइन, साथसाथै खेलकुद यसरी नै धेरै अन्य कार्यक्रमतिर, धेरै अन्य क्षेत्रहरूतिर पनि आफ्नो नानीहरूलाई, आफ्नो स्टुडेन्ट्सहरूलाई बढाइ नै रहनु भएको छ। र यसको फलस्वरूप सेन्ट मिलारेपा एकाडेमीले दार्जिलिङको प्रतिनिधित्व गर्दै नेसनल लेभलमा आफ्नो छात्राहरूलाई टाइकन्डो कम्पिटिसनको लागि पनि पठाइरहनु भएको छ। र यसको निम्ति हामी डिसिसिएन हिमाली च्यानलको तर्फबाट सेन्ट मिलारेपा एकाडेमीलाई धेरै धेरै बधाई साथसाथै अग्रिम शुभकामना दिन चाहन्छौँ। र विशेष गरी आजको जुन चाहिँ यो सिनियर बोइज कम्पिटिसन भइरहेको छ, यो 3 दिनको इभेन्ट होस्ट स्कुल सेन्ट मिलारेपा स्कुलसित हामी केही कुराकानी गरौँ र आजको यस कम्पिटिसनको विषयमा केही जानकारी लिनेछौँ।
This is the Alice senior boys football event. यो एलिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it is a association of heads of ICSE schools in the entire Darjeeling district. So this is a very old association which has been there for more than 25 years, and हामी पनि एउटा पुरानो मेम्बर हौँ। This is our 15th year running. After our Saint Milarepa Academy Sukhiapokhri got affiliation to ICSE New Delhi in 2003, हामी यो एसोसिएसनको मेम्बर भएर आइरहेको छौँ। एन्ड यो एसोसिएसनको अब्जेक्टिभ चाहिँ के छ भने नानीहरूको पढाइ साथसाथै अरू एक्टिभिटिज, को करिकुलर एक्टिभिटिजमा पनि प्रोत्साहन दिने। So every year we have lots of events, and this year Saint Milarepa Academy Sukhiapokhriले चाहिँ सिनियर फुटबल होस्ट गरिरहेका छौँ। हजुर।
र विशेष जुन चाहिँ यो फुटबल भइरहेको छ अहिले हामी देखिरहेको छौँ, र कतिवटा स्कुलले पार्टिसिपेट गरेको थियो?
So this actually the football is like the biggest event of Alice every year, because when we started this association there were hardly 6-7 schools त्यति बेला। अब अहिले हाम्रो हिल्समा पुरा आइसिएससी स्कुल्सहरू आएर there are more than 40 members. So यो 40 मेम्बर्स स्कुल्सहरूको चाहिँ हामीले फुटबल चाहिँ कसरी गराउँछौँ भन्दाखेरि इच जोनमा एउटा जोनल लिग म्याच हुन्छ। So in Mirik, Kurseong, Darjeeling and Kalimpong sub डिभिजनमा डिफ्रेन्ट डिफ्रेन्ट आइसिएससी स्कुलहरूले लिग म्याच हुन्छ। एन्ड the league म्याचको top of the टेबलको टिमहरू चाहिँ यहाँ आएर हाम्रो यो फाइनल इभेन्ट जो सेन्ट मिलारेपाले होस्ट गरिरहेको छ, यहाँनिर चाहिँ 12वटा टिम आइपुग्छ। सो यो फुटबल इभेन्ट जो छ that is like the biggest Alice event of the year. अन्त हाम्रो यो एलिस एसोसिएसनमा there are more than 40 schools at present. So what we do is a zonal league match is played in each different zones of Darjeeling, Kurseong, Kalimpong and Mirik. अन्त त्यो टिमको टप टिम्सहरूको चाहिँ यहाँनिर आएर फाइनल्स नकआउट म्याच खेलिरहेको छ। So we had this 3-day event starting from 21st, 22nd and आज 23rd चाहिँ फाइनल्स र सेमी फाइनल्स र फाइनल्स भइरहेको छ। So I just like to share with you the top 12 teams who qualified for this event. Darjeeling स्कुलबाट, दार्जिलिङ सब डिभिजनबाट Ruia school, who are currently playing semi finals right now. Gyanodaya Niketan थियो, सनराइज स्कुल पनि थियो, अन्त सेन्ट मिलारेपा एकाडेमी थियो। खरसाङबाट चाहिँ Himali school, Saint Augustine's, Saint Antony school and Modern English school, and मिरिकबाट Louis English school and Pine Hall Academy, both the teams are here playing the semi-finals today. And Kurseong, Kalimpongबाट चाहिँ सप्तर्षि ज्ञानपीठ र रकभेल एकाडेमी आएर खेल्नु भएको थियो। हजुर।
विशेष यो जति जस्तो प्रकारले होस्ट भइरहेको छ, हुन त एलएसबाट धेरै प्रकारको इभेन्टहरू भइरहेको छ र मिलारेपाले चाहिँ किन फुटबलै सेलेक्ट गर्यो?
एक्चुली के हुन्थ्यो भन्दाखेरि चाहिँ यो फुटबल चाहिँ किन भन्दाखेरि we are school Saint Milarepa Academy is based in Sukhiapokhri. So we have a very nice ground भनौँ न, मासधुरा ग्राउन्ड छ। तर अनफर्चुनेटली हामीले चाहिँ के देख्छौँ भन्दाखेरि since we are not the town schools, हाम्रो नानीहरूमा चाहिँ कस्तो हुन्छ भने जे कुरा।
पनि सहरमा मात्रै पोसिबल छ भन्ने एउटा छ। So for the last few years यो फुटबल पनि हामीले नानीहरूलाई सिलगढी लगेर नै खेलाउँदै थियौँ। But I wanted to give message to my children of my school first of all to say that हामीले चाह्यौँ भने सब कुछ यहाँ पनि we can start from here and then we can go places भनेर। So we wanted to host this and fortunately we got a very very good support from Mane Bhanjyang Football Club, who readily agreed to help us with this event. अन्त यहाँनिर उहाँहरूको गोल्ड कप पनि भइरहेको छ। अन्त उहाँकै ग्राउन्डमा हामीले यो एउटा एलिस इभेन्ट पनि गर्नु सक्दाखेरि चाहिँ अरू स्कुलको प्रिन्सिपलहरू पनि धेरै खुसी हुनुभयो कि हाम्रो नानीहरूले गोल्ड कप खेल्ने ग्राउन्डमा खेल्ने मौका पायो भनेर। So what we want is we wanted to tell our children, हाम्रो यही सुके पोखरी वरिपरि पनि माछधुरा ग्राउन्ड छ, माने भन्ज्याङ ग्राउन्ड छ, तर नानीहरूले आफ्नै घरको छेउको कुराको चाहिँ भ्याल्यु नबुझ्दाखेरि चाहिँ let us do something भन्दाखेरि चाहिँ यो चाहिँ एउटा मेसेज भनेर हामीले एउटा आँट गरेको थियौँ। तर यो आँटमा चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ it is the unity of everybody and the support of our entire community that has helped us to make this event a success.
साथसाथै अरू स्कुलको हेड्सहरूलाई पनि के मेसेज र स्टुडेन्ट्सहरूलाई पनि के भन्न चाहनुहुन्छ?
Well, first of all, obviously a very big thank you. मेरो सबभन्दा पहिला thank you चाहिँ I would like to give to the Alice team who trusted us. एउटा हामी सुकिया पोखरीबाट पनि गर्नु सक्छ भन्दा गर्नु सक्छु भन्दाखेरि उहाँहरूले हामीलाई पत्याएर एउटा अपर्च्युनिटी दिनुभयो यो होस्ट गर्ने। एन्ड यो होस्ट गर्नु सक्नु नै हाम्रो लागि सबभन्दा ठुलो सपोर्ट चाहिँ माने भन्ज्याङ को फुटबल क्लबबाट आएको छ। उहाँहरूले हामीलाई एक्सट्रिमली फुल हार्टेड सपोर्ट दिनुभएर हामीले यो इभेन्ट सक्सेसफुली गर्नु सक्यौँ। And I'm very very grateful to the Mane Bhanjyang team. And just I'd like to share one more information कि हामी सेन्ट मिलारेपा एकाडेमी चाहिँ we really want our, तपाईँले भनेको जस्तो पढाइको साथसाथ अरू एक्टिभिटिजमा पनि राम्रो होस् भनेर just last month in August we hosted the national games of ICSE taekwondo tournament. अन्त त्यसमा पनि हाम्रो नानीहरूले जितेर अब यो आउँदो 28 तारिकको दिन गुजरातमा गएर नेसनल गेम्स खेल्दैछ। So I'd like to wish them also all the very best. And what is we've almost come to the end of our football tournament here, but what we saw from the children out here was great sportsmanship. किनभने नानीहरूमा एउटा स्पोर्ट्सम्यानसिप, हारे पनि जिते पनि एउटा स्पोर्ट्सम्यानसिप हुनु is very important, and that's what we saw displayed very well. All the coaches and all the teams were very well disciplined and they played well, and I'm really thankful to everybody who gave us this opportunity and trusted Saint Milarepa to hold such a big event. Thank you very much.
Thank you so much. Thank you.
हुन्छ।
Mane Bhanjyang sports क्लबका सबै प्रेसिडेन्ट, सेक्रेटरी लगायत सबै सदस्यगण अनि प्यारा नानीहरू, यहाँ हाम्रो हातमा समय धेरै कम्ती छ, तरै पनि म एलिस भन्ने कुरो के हो भन्ने कुरो यहाँ बुझाउनको निम्ति उभिएकी छु। त एलिस के हो भन्दा, एलिस भन्नाले चाहिँ हाम्रो यो जति पनि हिलमा, पहाडमा जति पनि आइसिएससी स्कुलहरू छन्, ती स्कुलहरूको all heads of the listed ICSE स्कुलको हेड्सहरू मिलेर एउटा एसोसिएसन आजभन्दा झन्डै 23-24 वर्ष अगाडि गठन गरेको थियो। र त्यो जुन चाहिँ सङ्गठन छ, त्यो सङ्गठनमा सबै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक लगायत जति पनि हाम्रो वरिपरिमा आइसिएससी स्कुलहरू छन्, भनौँ भने 40वटा जस्तो, ती जम्मै आइसिएससी स्कुलका जति पनि हेड्सहरू मिलेर गठन भएको यो एसोसिएसनमा सबैजना यहाँ मेम्बरहरू छन्। अल को-करिकुलर एक्टिभिटिजहरू पनि हामीले साथसाथमा बढाएर लानुपर्छ, सिकाउनुपर्छ, किनभने यी नानीहरू नै भविष्यका कर्णधार हुन्। यिनीहरूले नै विभिन्न क्षेत्रमा सायद कुनै को नाम राख्न सक्छ, प्रगति ल्याउन सक्छ भन्ने हेतुले यसरी एक्टिभिटिजहरू हामी माझमा गर्दै आउँछौँ। वर्षैपछि विभिन्न एक्टिभिटिजहरू छन् जो सबैलाई नै विदित भएको कुरो नै हो। र यी सबै एक्टिभिटिजहरूमा एउटा अन्तिम एक्टिभिटी भनौँ, एउटा ठुलो नै गेम भनौँ, त्यो चाहिँ हो फुटबल। त फुटबलको अब हाम्रो जति पनि एलिस माझमा भने जति पनि एक्टिभिटिजहरू छन्, खेलकुदहरू छन्, त्यसको अन्तिम खेला चाहिँ यो फुटबल हो। त यो फुटबलमा 40 जना स्कुलका नानीहरूलाई ल्याएर गेम एकैचोटि खेलाउन मुस्किल पर्छ। त्यसले गर्दा हामीले पहिलेबाट नै जोनल म्याचहरू तयारी गर्छौँ। त प्रत्येक जोनमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक यी जम्मै जोनहरूमा यसरी हामीले यो जुन चाहिँ हाम्रो नानीहरू छ उनीहरूलाई लिएर जोनल म्याच गर्छौँ। र जोनल म्याचमा चाहिँ जो सर्वश्रेष्ठ खेलाडीहरू हुन्छन् ती खेलाडीहरूलाई लिएर 12वटा स्कुलका नानीहरू जो विजेता भएका छन् उनीहरूलाई लिएर चाहिँ यसरी फाइनलहरू खेलाइने गरिन्छ।
Who's the best? Who's the best? Who is the best? Who is the best? Who is the best? कैसे लगे?
म पहिल्यैदेखि नै टचमा थिएँ, कारण मैले पनि पहिला जब मेरो फुटबल करियर तुरेर मैले खरसाङको लिटल फ्लावर स्कुलमा काम गर्थेँ, त्यति बेला मैले पनि एलिस फुटबल टिम लिएर म जान्थेँ जग्गा जग्गामा। र this is the first time that Alice tournament is holding in a such a place which is one of the unique place in Darjeeling, having a borders of the both the countries. र अर्को कुरा यहाँ जुन चाहिँ इन्भल्भमेन्ट देख्दैछु म नानीहरूको र टिचर्सहरूको र स्कुल्सहरूको, र त्यसले गर्दाखेरि म पनि एकदमै खुसी छु। कारण जुन मलाई आज यहाँ तपाईँहरूले बोलाउनु भएको छ र मेरो जुन चाहिँ इन्टेन्सन छ यहाँबाट एटलिस्ट दुई तिनजना नानीहरू राम्रो ट्यालेन्टलाई पिकअप गरेर विन्टर फुटबल क्याम्पमा हाल्ने।
त्यहाँ हेरेर
Certificate.
The best player. Oh,
सबै।
these are the certificate.
Now I'd like all the schools to line up for prize distribution.
Now I would like to call all the schools who have participated. Master Akash Khawas, Abiral Tamang, Siddhant Pradhan, Langren Lepcha, Anurag, Raj Gurung, Abhishek Ghatora. I would like to congratulate all the participants from Louis English School. Deepraj Gurung, Pemba Dorje Lama, Tenzing Tele Bhutia, Rigzen Dukpa.
Three cheers for Ruya. Where's that? Don't be so sad. Hip hip. Hip hip. Hip hip.
Who is the best?
Umesh Rai, Dawa Chiring Tamang, Gagan Raj Zimba, Ashish Prasad, Aren Shiring Lepcha, Sang. Look.
Three cheers for Saptashree. Hip hip! Hip hip! Hip hip! Thank you very much, Saptashree. And now we will move to the final gold medal awardees, the Pine Hall Academy. So a big cheers to Pine Hall.
Abhishek Rai, Neeraj Thapa, Udit Thapa, Abhishek Dorji. Very congratulations to Pine Hall Academy.
This is the Alice Trophy. This is from our side.
Teachers from Saptashree! Hip hip! Hip hip! Hooray! Hip hip! Hooray! Three cheers for Milarippa! Hip hip! Hooray! Hip hip! Hooray! Hip hip! Hooray! Three cheers for Vijay! Hip hip! Hooray! Hip hip! Hooray! Hip hip! Hooray!
Coach of Kanchenjunga Football Club. His career in football has a long history of more than 25 years, where he started as an East Bengal player, playing alongside Bhaichung Bhutia in 93 and 94. He also played in Mahindra and Mahindra Club of Mumbai in 95, Churchill Brothers Goa 97, and he was also a proud representative of the national team India under 21 football team. Presently, he is the sports coordinator under GTA of the Kurseong subdivision, and we are very honored to have him among us, one of the son of the hills who has made a great career not just for himself but also inspired the coming generations. So, sir, we are very happy to have you here, and we'd also like to share with you that Mr. Dinkar Chetri is here not just to grace this occasion, but also to pick up budding talents who will be joining his KFC winter camp in Siliguri later this year. So a big warm welcome to Mr. Dinkar Chetri.
र फाइनल म्याचमा मैले हेरेँ, अघि सेमी फाइनल त मैले त्यति लामो हेर्नु पाइनँ र फाइनलमा हेर्दाखेरि मैले दुईजना केटाहरूलाई केएफसीको विन्टर कोचिङ क्याम्पको लागि पिकअप गरेको छु। That is the number 7 and number 11 from Pine Hall Academy. Okay, so they can from र चारजनाको नाम पनि मैले पिकअप गरेको छु। Later on will contact them, will bring them down to Siliguri for the camp in winter. But and सप्तश्रीको number 6 is the Ashish Rai, Avesh Rai and Sahil Subba number 10.